आज चाहिँ मेरो एकदम डेन्जर गाडी चिप्लो चिप्लो कुदाउनु परेको छ आज चाहिँ मेरो। हिजो हिउँ परेर एकदम गाडी चाहिँ राम्ररी कुदाउनु पर्ने छ। अब हिउँ सोर्ने पनि हिँड्ने त हिँडिरहेछ, तैपनि आज चाहिँ रोड एकदम डेन्जर है। यहाँ तपाईँहरूले पनि देख्दै हुनुहुन्छ, रोड चाहिँ एकदम डेन्जर छ, तैपनि म बिस्तारै जानेछु आज। आज काम गर्नै पर्यो, के गर्नु परदेशमा घरमा बस्दा मिलेन। अब गाडी छैन, म बिस्तारै जान्छु। यो गाडी मलाई पर्छ। मेरो गाडी त चक्का त घुमिरहेछ फेरि, कसरी निकाल्नु फेरि? यस्तो त हुन्छ त। बिस्तारै निस्किँदै निस्किँदैन गाडी यार, कसरी अब जानु काममा त? गाडी बल्ल निस्क्यो यार, गाडी चिप्लेको चिप्ले गर्छ यार आज। अब म तल जाने हो, गाडी कसरी जानु? बिस्तारै घुमाउनु पर्यो गाडी, बिस्तारै घुमाइयो। अब चाहिँ रोड छ सबै, रोडमा त जान्छ होला। हेरौँ, स्लोमा छु म अहिले, एकदम 13-14 कतिमा मात्रै कुदाइरहेको छु। अघि बल्ल तल निस्क्यो, त्यहाँ निस्किरहेको थिएन, बल्ल बल्ल निकालेँ निकाल्नु त। अब मेरो गाडी चिप्लिन्छ होला भनेर फेरि मेरो गाडीको चक्काहरू चाहिँ एकदम सानो सानो छ कि, त्यही भएर मेरो गाडी कुद्दैन। यहाँ चाहिँ लगभग ठुलो गाडीहरू मात्रै कुदिरहेछ। म चाहिँ यहाँ पर्खिरहेको छु, सिग्नल बलिरहेछ, अगाडि जाने दिइरहेछ। यहाँ हिउँ सोर्ने गाडी बसिरहेछ। काममा नगई त हुँदैन, हिजो पनि नगएको आज पनि नगएको भए त नि हुँदैन भनेर गाडी निकालेको। मोबाइल समातिरहेको छु मैले, गाडी स्पिडमा कुदाउन सकिँदैन। अब त्यस्तै हो। अलिकति राम्रो बाटो रहेछ, थोरै राम्ररी कुदाएँ मैले, तर स्पिड छ। सबै गाडीले हिउँ बोकिरहेको छ माथि। अनि कसै चाहिँ घरभित्र लुकाएछ, तिनीहरूको चाहिँ फेरि राम्रो छ गाडी। कसरी कुदेछ त्यसकै रेखामा जाने हो म त। त्यो गाडीले पिलिरहेको हुन्छ नि त, त्यहाँदेखि त्यो रेखामा चाहिँ जान सजिलो हुन्छ। यसरी जाने, त्यो गाडी यता आउने रहेछ। ल त्यो गाडीले त्यहाँसम्म उतै पो जाने रहेछ। त्यो ठुलो गाडी थियो, त्यसको रेखामा जाउँ भनेको, तर अगाडि पनि गाडी जाँदैछ, फुच्चे गाडी। चिसो गर्मी भयो फेरि। अनि घरहरू झन्डै पुरिरहेछ, साइड साइडमा देखिरहनुभएको छ तपाईँहरूले, झन्डै झन्डै पुरिरहेछ घरहरू। अब अग्लो धेरै लामो डिस्टेन्समा कुदाउँदा मात्रै गाडी, नत्र भने भरे यहाँ गाडीले थिच्याएर थिच्याएर एकदम त्यो हिल चिप्लो खालको भएको छ बाटोहरू सबै। अब अरू टाइममा म लगभग 5-6, 6 मिनट 7 मिनटमा पुग्थेँ काममा। आज चाहिँ मेरो लगभग अघि हिँडेकै कति मिनट भइसक्यो, 8 मिनट लगभग भइसक्यो। अनि यहाँ चाहिँ सबै सफा गर्दैछ। यो अगाडिको गाडी त झन् साह्रै ठुलो, साह्रै सानो सानो चक्का रहेछ यसको, मेरोभन्दा पनि सानो छ। त्यो एउटा गाडी चाहिँ स्लो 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 कुदाउनु पऱ्यो। अब मेरो यहाँदेखि लेफ्ट राइट साइड जानुपर्छ। राइट साइड जाने बाटो छ कि छैन? म छ रहेछ, गाडी हिँडे पुसिदिएको रहेछ राइट साइड। बिस्तारै जाने हो। यहाँ चाहिँ राइट साइडदेखि जाँदा उताको गाडी आउँछ छ कि छैन भनेर हेर्नुपर्ने हुन्छ। गाडी टाढा छ, म गएँ। अब यहाँ त फेरि राम्रो बनाएर रहेछ फेरि बाटो चाहिँ। यो चाहिँ अब लगभग धेरै गाडी हिँड्ने ठाउँ हो, त्यही भएर यो बाटो चाहिँ अलिक राम्रो रहेछ। तैपनि म फेरि यता अर्को रोडमा आएछु नि त, उतै उतै बस्नु पऱ्यो। म त फेरि यता नबस्ने हो, गाडी कहाँ हिँड्यो त्यहीँ बस्ने हो। यतापट्टि गाडी हिँडिरहेछ, यता गाडी हिँडिरहेछ, अनि यतै बस्ने हो। यहाँ चाहिँ कस्तो दामी सोरेको रहेछ भने यो ठुलो रोड हो नि त, त्यही भएर एकदम राम्रो सोरिरहेको रहेछ। माथि चाहिँ अलिक गाह्रै हुन्थ्यो, ठुलो रोड रहेछ, त्यही भएर यहाँ चाहिँ राम्ररी सोरिरहेछ। यहाँ त अब कुदाउनु अलिक हुन्छ यतिको। अब यहाँ बाटो राम्रो छ, मान्छेले गाडी स्पिड कुदाउनु थाल्यो। अब यहाँ बिस्तारै जानु।
यता फेरि ल गाडी त पर त फेरि फेरि घुम्दैछ त। अब कुन गाडी हो मेरो, कुन बाटो जाने हो? त्यो गाडी कहाँदेखि आयो फेरि यता? किन यता आयो त्यो तल्लो बाटो त्यसको रोड? त्यतिकै कल आउँछ फेरि, घरदेखि बुढीको कल हो, घरमा त्यहाँ पुग्नुभयो कि भएन भने अलिक चिन्ता भएको होला। तर यहाँ यिनीहरूले किन नसोधेको त्यही त अचम्म लाग्छ। कम्पनीले त सोध्नु पर्थ्यो नि त यार। फाइनली म लगभग अब पुगेँ। यहाँ चाहिँ नसोधिरहेको रहेछ यार एकदम। यो त खासमा जाने मात्रै बाटो हो, अघिकोले मिस्टेक गरेर मेरो बाटोमा ल्यायो। तैपनि मैले त्यसलाई दिएँ। अब मेरो यहाँदेखि राइट साइड हो ट्याक्कैसँग। ल अब मैले लगभग भिडियो क्लोज गरेँ किनभने म फाइनली लगभग पुगेँ पनि अब काममा।